अनि अभिवादन। म उमित बाक्सन, कार्यक्रम चिन्तन चौतारीमा। र आज हामी फरक तरिकाले फरक विषयवस्तुमा कुरा गर्न गइरहेका छौँ। आजको हाम्रो विषयवस्तु ओशोको बाटोलाई पहिल्याउनका लागि स्थापना भएको ओशोधारा सङ्घ नेपाल र त्यसमा आबद्ध आचार्यहरूसँग कुरा गर्न गइरहेको छौँ र यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ हिजो आज कसरी चलिरहेछ दिनचर्या?
दिनचर्या रमाइलो छ। ओशोधारा सङ्घ नेपालको एउटा अहिले हजुरले भन्नु जस्तो कार्यकारी भूमिकामा पनि छौँ। अनि बिहान बेलुका नियमित रूपमा हुने जुम अनलाइन कार्यक्रमका सत्सङ्ग, शनिबार बिहिबारका यी सत्सङ्गहरू चलिरहेका छन्। त्यसमा सहभागी हुने, अब आफ्नो दैनिक क्रियाकलापका अलावा यो ध्यान सत्सङ्गमा जोडिराखेको हुनाले विभिन्न साधक साधिकाहरूसँग पनि सम्पर्क भइरहेको छ। उहाँहरूसँगको सेयरिङमा पनि रमाइलो लाग्छ। त्यसै गरी रमाइलोसँग बित्या छ अहिलेको दिनहरू।
हजुर, ओशोधारा सङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ उहाँको पोमनाथ गौतम र सन्यासी नाम
आचार्य चैतन्य श्री।
हजुर। अब यसै गरी हाम्रो आचार्य, अर्को आचार्य हुनुहुन्छ जो ओशोधारा सङ्घसँग जोडिएर ओशोधारा सङ्घमै रहेर आचार्यको रूपमा विभिन्न जुम क्लासहरूमा पनि लिइरहनु भएको छ। हिजो आज कसरी अगाडि बढिरहनु भएको छ, यहाँको दिनचर्या कसरी बढेको छ अगाडि?
हिजो आज यो ओशोधारा सङ्घ नेपालमा निकै नै सक्रियताको साथ लागिएको छ। बिहान साँझ जुम अनलाइन कार्यक्रम चलिरहेको छ। हप्तामा एक दिन शनिबार यहाँ ओशोधारा सङ्घ नेपालको आश्रम सानोकोसीमा सत्सङ्गमा उपस्थित भइएको छ र विभिन्न कार्यक्रमहरू, ध्यान समाधि अरू अरू कार्यक्रम पनि भइरहेको छ। मान्छेहरू निकै नै उत्साहपूर्वक अगाडि बढिराख्नु भएको छ। निकै नै व्यस्तसित चलिरहेको छ। हामी लगभग धेरै जति समय यो ध्यान साधना प्रचार प्रसार र आफूले गर्ने मै दिनचर्या बितिरहेको छ।
त्यो त र आध्यात्मिक बाटो र त्यसमा यहाँहरूले लागिरहनु भएको त्यो चिन्तनको कुरा भयो। व्यक्तिगत जीवन पनि होला, परिवार घर कसरी चलिरहेछ?
घर परिवार त म्यानेज हुँदो रहेछ, इच्छा आकाङ्क्षा भएपछि म्यानेज हुँदो रहेछ। अब बिहानै उठ्यो, आफ्नो साधनालाई पनि अगाडि बढायो। अब घर परिवारमा उहाँ अब हामी दुवैजना श्रीमान श्रीमती दुवैजना मिलेर घरको काम गर्छौँ र परेको बेलामा ओशोधारा सङ्घमा पनि टाइम दिन्छौँ। बिहान साँझको जुममा हामी आचार्य छौँ दुवैजना घरमा श्रीमान श्रीमती। अनि साँझ बिहान हामीहरू दुवैजनाको पालो पर्छ, पालै पालो जुम अनलाइन चलाउँछौँ, मिलेरै अगाडि बढिरहेका छौँ। एकदमै आनन्द फिलिङ भइरहेछ, त्यही हो।
हजुर, अब सहयात्री पनि के अरे एउटै नाउँमा हिँड्दा अथवा एउटै काममा एउटै बाटोमा हिँड्दा कति सजिलो, कति गाह्रो, कति अप्ठ्यारो, कति राम्रो?
यो धन्यवाद। यो एउटै लाइनमा एउटै मार्गमा लाग्दाखेरि धेरै सजिलो हुन्छ। अब हामीले धेरै समाजमा श्रीमान श्रीमती बिचमा अलिक तालमेल नमिलेर एउटाले अब आध्यात्मिक सत्सङ्गका कुराहरू गर्दा अर्कोले विरोध गर्ने यस्तो पनि देखिन्छ। यो यसो भएन। यहाँ हामी चाहिँ सँगसँगै सहयात्रामा आइरहेको हुनाले पनि सजिलो भयो। र अर्को कुरा मेरो व्यक्तिगत कुरा भनिरहँदा म अहिले अवकाश प्राप्त जीवन भएको हुनाले पनि अन्य कार्यमा व्यस्त छैन। घरआइसी कामधन्दा, बच्चाहरूको उनीहरूलाई सरसफाइ गर्ने कुरा, सामाजिक कार्यहरू बेला बखत आइपर्ने हो, नियमित हुँदैन। त्यसो भए हुनाले नि अध्यात्मसँग जोडिएर आफूले पनि अलिकति आफ्नो साधनालाई अघि बढाउने र आफ्ना साथीभाइ साधक साधिकाहरू इष्टमित्रहरूलाई पनि साधनामा जोडेर अगाडि लाग्न सकिने भए हुनाले त्यसको रमाइलो अब यो अवकाश प्राप्त जीवनको त्यो अर्थमा पनि एउटा उपयोग गरिरहेको छु मैले।
अब यो ओशोधारा सङ्घ नेपालको व्यवस्थापकीय जिम्मेवारीमा पनि हुनुहुन्छ, यो सबै कुरालाई तालमेल कसरी मिल्छ होला?
यो त टिमवर्क पनि हो। आध्यात्मिक मार्ग भए पनि अब गुरुका सन्देशहरू अब विभिन्न साधक साधिकाहरूसम्म पुर्याउने कुरामा सङ्गठनको पनि आवश्यकता हुने नै भयो। औपचारिक रूपमा सङ्घ संस्थाहरू दर्ता गर्ने, ब्याङ्क खाता खोल्ने, लेटर प्याडदेखि लिएर फर्मली गर्नुपर्ने कार्यक्रमबाट अडिट गराउनेदेखि लिएर अब आर्थिक पाटो पनि यसमा अब संलग्न भनौँ समावेश भइहाल्छ। त्यसको लेखाजोखा गर्नेदेखि लिएर गर्ने हो, त्यो सधैँ नियमित गरिराख्नुपर्ने चिज होइन। टिमवर्क छ, कार्य समिति छ, अन्य साधक साधिकाहरू हुनुहुन्छ, सचिवालय छ, त्यसरी एकअर्कामा अब हातेमालो गर्दै अघि बढिरहेको छ।
अहिले कतिपय साधक साधिकाहरूमा श्रीमान श्रीमतीहरू जोडिनु भएको छ, चाहे त्यो जुममा होस् चाहे त्यो ध्यान समाधिमा कतिपय त्यस्ता जोडीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई कतिपयको अलिकति समस्या पनि देखिन्छ, दुवैजना एकातिर भयो सबै काम चौपट भयो भन्ने पनि हुन्छ। त्यस्तोलाई कसरी व्यवस्थित गरेर जान सकिन्छ भन्ने खालको के छ सुझाव यहाँको?
अब यो हाम्रो व्यक्तिगत हिसाबले त मैले भनिहालेँ, हामीलाई अप्ठ्यारो रहेन, तर सबैको पारिवारिक स्थिति एउटै हुन्छ त्यो पनि भन्न मिलेन। कामकाजी महिला पुरुष र दुवैजना परिवारका सबै कामकाजी हुनुभयो भने यसरी हामी जस्तै निरन्तर खट्न नसक्नुहोला, तर साधना गर्ने कुरा व्यक्ति स्वयंको विकास गर्ने कुरा हो। यसलाई अब आफ्नो स्वास्थ्यको सुधार, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्यदेखि लिएर अब हामी ओशोको एउटा भनाइ मान्यता पनि के छ भने बाहिर क्रान्ति भित्र शान्ति, जीवनमा प्रगति पनि गर्नु छ, संसारमा पनि रहनु छ र भित्र अध्यात्ममा पनि जानु छ भन्ने जुन उहाँको मूल सन्देश हो, हामी त्यसलाई पनि प्रभावित गरिरहेका छौँ। र खास गरेर जो हामीसँग साधनामा जोडिनुहुन्छ उहाँलाई प्रेरणा के दिन्छौँ भने यो सम्बन्ध झन् बलियो पार्ने चिज हो अध्यात्म भनेको। यसले कुनै अप्ठ्यारो पार्ने, बिचमा वैमनस्यता ल्याउने अथवा त्यो खाल ढङ्गको यो हुने सम्भावनै हुँदैन। जोडिएर हेर्नुहोस् भन्ने कुरा हो। जो दुवैजना जोडिनुहुन्छ उहाँको जीवन परिवार अत्यन्त सहज बन्छ नै। तर एकजना मात्रै जोडिनु भयो भने पनि उहाँ स्वयं एउटा व्यक्ति मात्रै रूपान्तरण भयो भने पनि परिवारै रूपान्तरित हुनसक्छ। अहिले हाम्रो भनाइ पनि के छ भने अरूलाई परिवर्तन गराउन त सकिँदैन, होइन, संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ।
आफैबाट गर्नु।
त्यसैले पहिला आफू परिवर्तन हुन सक्नु पर्यो, त्यसपछि आफ्नो परिवारको आफ्नो जीवनसाथी हुनसक्छ, परिवार, समाज, यसै गरेर अघि बढ्ने हो।
जस्तो भनौँ न, यी यसरी आध्यात्मिक बाटोमा जाँदाखेरिमा यो चुनौतीको रूपमा केही देख्नु भएको छ?
चुनौती भन्दा पनि अब यहाँ कसरी बुझ्नु पर्यो भने अध्यात्म भन्ने बित्तिकै कतिपय मान्छेहरूलाई यो रूढिवादी कुरा हो भन्ने बुझाइरहन्छ एउटा कुरा। अनि अर्को कुरा अध्यात्मसँग जोडिने भनेको अलिक उमेर गइसकेपछि कामकाज गर्न नसक भनौँ न, कामकाजबाट अवकाश भएपछि अझै भन्ने भने 60-65 पुगेपछि गर्ने यो ध्यान सत्सङ्ग धर्म भन्ने कुरा उहाँको जुन बुझाइ छ त्यो बुझाइलाई त्यो उहाँहरूको दिमागमै त्यही बसिया छ, सबकन्सियस माइन्डमै त्यो बसिया छ, त्यो प्रतिक्रिया स्वरूपै त्यही बेलै भएको छैन त्यसो भनिराख्नुहुन्छ। त्यसो चाहिँ होइन। यो समस्याको रूपमा उहाँको त्यो बुझाइ चाहिँ समस्या हो। उहाँहरूलाई अध्यात्मको यो शान्तिको सुखको खोजीमा चाहिँ हुनुहुन्छ। यो खोजी गर्ने तरिका जुन बाहिर बाहिर खोजिराखिएको छ त्यसबाट कोही पुगिँदैन। यसको हाम्रो चाहिँ दिशा गलत छ। आफूतिर फर्किने हो सुख शान्तिको लागि। त्यसैले अध्यात्ममा जोडिनुहोस्, हामी यहाँहरूलाई सहयोग गर्छौँ भनिरहँदा पनि उहाँहरूको बुझाइ चाहिँ अझै पनि दौडधुप बाहिर संसारमै विभिन्न पद प्रतिष्ठा धन सम्पत्तिमै यातै हुन्छ भन्नेतिर गइरहेको हुन्छ। त्यसलाई छोड्नु चाहिँ पर्दैन, त्यो नछोड्नुहोस्, तर पनि अध्यात्ममा जोडिनुहोस्, त्यसलाई अझै यसले सपोर्ट गर्छ भनिरहँदा पनि त्यो बुझाइ चाहिँ कमजोर छ। अनि हामीले व्यापक प्रचार प्रसार गरेर अब च्यानललाई पनि भर्खर सुरुवातको कुरा पनि छ, सबैले चासोपूर्वक सुन्छन् सुन्दैनन्, कसलाई गुरुले अस्तित्वले कसलाई यसमा जोडिन लेखाएको छ, अलिकति लेखेको कुरा पनि हुन्छ भनिन्छ कि त्यसो हिसाबले पनि।
हजुर हजुर। अब अलिकति यो पछिल्लोचोटि केही नयाँ आचार्यहरू पनि बन्नु भएको छ, त्यसमा पनि महिलाको सङ्ख्या अलिकति बढेको छ। यसरी सबै आचार्यहरू, सबै साधक साधिकाहरू महिलाको सङ्ख्या बढिरहँदा कस्तो अनुभूति गर्नुभएको छ र अब अझ कसरी अगाडि जानुपर्छ भन्ने लाग्छ?
यो हाम्रो ओशोधारा सङ्घमा ओशोको सन्यासीहरूमा धेरै जति स्वामीजीहरूभन्दा महिलाहरूले अलिकति अग्रसरता लिने, देखाउने, सहभागिता हुने धेरै नै देखिन्छ। किनभने महिलाहरू अलिकति संवेदनशील पनि हुन्छन्। घरियासी वातावरणमा अलिकति स्ट्रेस, तनाव, डिप्रेसनमा पनि गएका हुन्छन् र कसैले उनीहरूलाई केही बाटो कुरा देखाउँदा, केही भन्दाखेरि उनीहरू छिटै बुझ्ने खालको र सहभागी हुने पनि हुनुहुन्छ उहाँहरू। अनि त्यसपछि सहभागी भइसकेपछि उहाँहरूलाई यस्तो त त्यो 3 दिनको हाम्रो यो ध्यान समाधिको 3 दिनको आनन्द परियाले महिलाहरूको हृदयमा यस्तो किसिमले छुन्छ कि उहाँहरू निकै नै अब त यहाँ जोडियौँ, अब हामी एकदमै सुन्दर बाटो पहिल्याइयो, हामी अहिलेसम्म कुन अवस्थामा थियौँ र हामीले जिउने रम्ने बच्ने तरिका यस्तो सुन्दर रहेछ, अहिलेसम्म हामीले जीवन त्यत्तिकै बर्बाद खेर फालिरहेका रहेछौँ र अब हामीले सुन्दर अगाडि बढ्नको लागि सुन्दर बाटो देख्यौँ, ठाउँ देख्यौँ भनेर यति खुसी हुनुहुन्छ कि त्यो महिलाहरूको कुरा गरेर साध्य छैन। स्वामीजीहरूभन्दा महिलाहरू माझीहरू धेरै नै खुसी हुनुहुन्छ र यसको सहभागिता पनि निकै बढिरहेको छ। त्यो सहभागिता देखेर हामीहरू अलि पहिलाबाट लागेका पुराना साधक साधिका आचार्यहरूलाई निकै नै खुसी लाग्छ। अझै धेरै सहभागिता भए हुन्थ्यो, हामीहरूले जस्तो आनन्द उहाँहरूले पनि पाए हुन्थ्यो भनेर। अनि ध्यान समाधिको यो हाम्रो पहिलो लेभलको कार्यक्रमको छैटौँ दिनको दिन हामीले नाद दीक्षा र माला दीक्षा कार्यक्रम हुन्छ। त्यसमा उहाँहरू एकदमै भावविह्वल भएर रोएको देख्दा, आनन्दको आँसु झारेको देख्दा हामीलाई भित्रैबाट यस्तो आनन्द 6 दिनसम्म खटेको त त्यो केही कति आनन्द भन्ने कुरो त्यहाँबाट लिन पाइन्छ, त्यस्तो महसुस हुन्छ।
अब पारिवारिक जीवन र घरको व्यवस्थापन लाई पनि व्यवस्थित गरेर यो बाटो अँगालिरहँदा त्यस्ता जो अँगाल्न नसकेका परिवारहरू पनि धेरै छन्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यस्तोलाई?
उहाँहरूलाई अब पारिवारिक वातावरणमा मात्रै रमाउनु जीवन होइन, हामी त्यसको लागि मात्रै जन्म लिएको होइन। अलिकति त्यो वातावरणदेखि हामी को हौँ, कहाँबाट आयौँ, कहाँ जाने हो, हामीले बुझ्नुपर्ने कुरा के हो र यो आध्यात्मिक कुरा संसार के रहेछ त्यसको लागि पनि अलिकति बुझ्ने गरौँ। परिवारको अब त्यहाँ जानलाई धेरै जति महिलाहरूले भन्दाखेरि हामीलाई समय छैन, बेला भएको छैन, अझ 1-2 वर्ष मोज मस्ती गर्न दिनु न, खान पिउन दिनु न, अनि त्यसपछि बल्ल जाउँला भन्ने कुरो सुनिन्छ। उहाँहरूले अब त्यो भन्दाखेरि हामीले अब उहाँहरू अब ठिकै छ, कोहीलाई त धेरै कन्भिन्स गरेर बताउँछौँ पनि, कोही कोही धेरै जति आउन चाहनुहुन्न। जस जसलाई परमात्माले लेखेको छ यो बाटोमा हिँड्न, आनन्दको बाटोमा हिँड्न, रम्न र परमात्माको लेखा छ, उहाँहरू आउनुहुन्छ। अब नभए ठिकै छ भनेर छाडिदिन्छौँ। म्यानेज गर्न त सकिन्छ, मन भए म्यानेज गर्न सकिन्छ। त्यो मुख्य चाहना भनेको इच्छा हो, आकाङ्क्षा हो भनेर सम्झाउँछौँ हामीहरूले।
यो 60 पछिको मात्रै बाटो हो कि त्योभन्दा अगाडि पनि यसलाई पहिल्याउनु पर्छ?
यो त 60 पछाडिको त बाटो नै होइन। 60 पछाडि त हाम्रो शरीरको सबै ऊर्जा नै सकिसकेको हुन्छ। त्यो बेला त हामीले गर्न सक्ने अवस्थै रहँदैन। साँच्चै भन्ने हो भने हाम्रो संस्कारमा भनौँ न 5 वर्ष पुगेपछि बच्चाको छोराको व्रतबन्ध गर्ने 5-7 वर्षकै अवधिमा हो। त्यो व्रतबन्ध भनेको व्रतमा अध्यात्ममा जोडिने शिक्षा दीक्षा शुभारम्भ गर्ने बेला हो। त्यो बेलादेखि नै हामी अगाडि बढ्नुपर्छ। जतिखेर बालबालिका अवस्थामा हुन्छ, टिनेजको अवस्थामा हुन्छ, त्यो बेला भनेको धेरै कुराहरू सिक्न सक्ने, अघि बढ्न सक्ने, बुझ्न सक्ने अत्यन्त ऊर्जावान समय त्यो हो। त्यो बेला नै उमेर अनुसारका ध्यान साधनाका विधिहरू पनि छन्। त्यो अध्यात्म भनेर पूजापाठ बाहिर भनेको तीर्थव्रतलाई अध्यात्म भन्ने, धर्म भन्ने हो भने त्यसको अर्थमा होइन कि जीवनलाई रूपान्तरण गर्ने, शान्तिमा पुग्ने, आनन्दमा पुग्ने र आफूले गरिरहेका कामहरूलाई अझै बढी सकारात्मक ढङ्गले, फलदायी ढङ्गले काम गर्ने हो भने चाहिँ सानैदेखि, म त भन्छु 5-7 वर्षदेखि नै, विद्यालय शिक्षादेखि नै त्यो सुरु गर्नुपर्छ। अध्यात्म भनेर त्यसलाई हामीले बाहिर त्यो भगवान्को पूजा गर्ने अर्थमा मात्रै लिने हो भने अब त्यो बेग्लै कुरा भयो। होइन, हामीले चाहिँ त्यो अर्थमा लिँदैनौँ। आफू स्वयं रूपान्तरण हुने, आफूभित्र प्रवेश गर्ने, भित्रको शान्तिलाई चिन्ने र त्यो आफू अघि मैले भने आफू रूपान्तरण भइसकेपछि आफू सहज, शान्त, व्यवहारिक, गुणवान भइसके पछाडि त्यही कुरा सबैले सिक्दै जाने हो। त्यसको लागि जीवनमा मुख्य कर्ममा उत्रिनुभन्दा अगाडि नै आफूलाई तेजिलो धारिलो पार्नु पऱ्यो नि, हुन्छ नि जीवनका कर्महरू। त्यसैले यो सुरुवाती समय विद्यालय शिक्षा हुँदाखेरि नै योग अभ्यासका कुराहरू, ध्यानका कुराहरू, अन्य अन्य सत्सङ्गका कुराहरू चाहिँ समयमै गर्नुपर्छ। त्यो पछि ढिलो भइसकेपछि त पछुताउने भन्दा केही हुँदैन।
यहाँलाई केही भन्नु छ? हामी चिन्तन चौतारीको कार्यक्रममा छौँ, केही छ कि हाम्रा दर्शकहरूलाई?
सबै दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ हाम्रो कार्यक्रमको कुरा सुनेर हजुरहरू पनि समय, घरको समय, म्यानेज गरेर अलिकति आध्यात्ममा चासो राख्नुहोला। आध्यात्ममा आइसकेपछि आध्यात्म के हो, धर्म के हो भन्ने बारे स्पष्टसँग थाहा पाउनुहुनेछ। र आध्यात्म भनेको केवल पूजापाठ गर्ने, मन्दिर जाने र हाम्रो एक वर्षसम्मको संस्कारहरूमा रीतिरिवाज संस्कारले जे जे निर्धारण गरेछ त्यसमा रमाउने, चाडपर्व मनाउने मात्रै आध्यात्म धर्म नभएर आध्यात्म भनेको आफूभित्र एउटा सूक्ष्म चेतना छ, त्यो चेतनाको खोजी गर्ने, म को हुँ भन्ने चिन्ने, त्यो चिन्न पाइन्छ। त्यो हो। त्यो जब हजुरहरू यहाँ आउनुहुन्छ बल्ल ए हामी त कुन बाटोमा कुन जीवन जिइरहेका रहेछौँ, अहिले यो यस्तो सुन्दर जीवन पायौँ भनेर पछुताउनु हुनेछ। यति भन्दै
हस्, मलाई पनि बिदा दिनुहोस्। आगामी अङ्कमा एउटा फरक विधामा यहाँहरूसँग फेरि उपस्थित हुनेछौँ। नमस्कार।